Good afternoon, good afternoon, नमस्ते। कार्यक्रम के छ नेपालमा अब तपाईँहरू मेरो भेट भइसकेको छ र 3 बजीसम्म हामी रहनेछौँ। एक हप्ताभन्दा बढीको समय पछाडि कार्यक्रममा म उपस्थित भएको छु महेश, तपाईँसँगै कुराकानी गर्नको लागि। एक हप्ताको जोस जाँगर अब आज भरपुर निकाल्नु पर्नेछ। पूर्वतिरको यात्रा निकै रमाइलो भयो, सम्पूर्ण धेरै धेरै साथीहरूसँग भेट पनि भएको थियो। पूर्वतिर रेडियो सुन्दै हुनुहुन्छ भने सबैजना धन्यवाद। र श्रोता, कार्यक्रम चाहिँ पूर्व पश्चिम नेपालभित्र नेपाल बाहिर जहाँ हुनुहुन्छ त्यहाँको साथीको लागि नै हो, तर स्पेसल्ली अहिले यो सुरुवातमा चाहिँ पर्सनली कुरा मात्र भएको हो। र कल गर्नुहोस् 55 41 906मा, 5541906मा। आज रमाइलो कुराकानी हुनेछ अनि मिठा मिठा गीतहरू पनि हामी सुन्ने प्रयास गर्नेछौँ। धेरै गीतहरू हामीसँग छन् र अब एकैछिनमा हामी सुन्नेछौँ गीतहरूको झलक। त्यस पछाडि तपाईँले हामीलाई कल गर्नुहोला 55 41 906मा। नवरस दाई गीत बजाउनको लागि रेडी हुनुभएको छ। हामी यति बेला तपाईँलाई सुनाउँदैछौँ आजको लागि तयार गरिएका गीतहरूको क्लिप्स। र धेरै प्रकारका गीतहरू रहेका छन् हामीसँग कार्यक्रममा, विभिन्न खालका गीतहरू, रमाइलो रमाइलो सुमधुर गीतहरू छन्, हामीले समावेश गरेका छौँ। र तपाईँ फटाफट फोन गर्नुहोस्। अहिले पनि एउटा गीत सुनाउँछौँ हामी र यो गीत रहेको छ निकै लामो समय पछाडि फेरि बज्दैछ रेडियो कान्तिपुरमा भन्नाले केही समयको ग्याप पछाडि चाहिँ हाम्रा चिकित्सक मित्र डाक्टर गायक रञ्जित कुमार शाहको गीत हामी चाहिँ सुनाउँदैछौँ तपाईँलाई। र उनी चाहिँ यति बेला रेडियोकर्मीको रूपमा पनि काम गरिरहेका छन्। राजविराज स्थित चाहिँ उनी एउटा रेडियोमा स्वास्थ्य सम्बन्धी कार्यक्रम चाहिँ सञ्चालन गर्ने गर्दछन् भने यति बेला चाहिँ उनी राजविराजमा रहेर बिरामीहरूको सेवा पनि गरिरहेका छन्। र उनी गीत हामी सुनाउँदैछौँ कार्यक्रममा अबको क्रममा। त्यस पछाडि हामी तपाईँसँग कुराकानी गर्नेछौँ। के छ नेपालमा फोन भने डायल गर्दै गर्नुहोला। ओके, कार्यक्रम सुन्दै हुनुहुन्छ के छ नेपाल रेडियो कान्तिपुरमा। हामी एकजना कलरसँग कुराकानी गर्छौँ। पहिलो कलर आजको लागि को हुनुहुन्छ लाइनमा? हेलो हेलो, नमस्ते।
हेलो नमस्ते, म यता बोल्दैछु खोटाङबाट सुजाता राई।
ओके, खोटाङबाट सुजाता राईजी बोल्दै हुनुहुन्छ। के छ सुजाताजी हालखबर?
ठिकै छ, राम्रै छ, यहाँ घाम लागिरहेछ।
हजुर, अनि आज कुन गीत सुन्ने?
घोरी सुनारे तिमी त्यहाँ म त्यो भन्ने सुनाइ बजाइदिनु न,
कुन गीत भन्नुभयो? गोरी सुनारी।
घोरी सुनारे भन्ने
हजुर, अनि कसलाई सुनाउने?
यो गीत सुनाउनु पर्दा होइन कान्तिपुर एफएम सबैजनालाई, परिवारलाई, अनि त्यहाँदेखि नयाँ वर्षको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि त्यहाँदेखि साथीहरू हुनुहुन्छ, अहिले सुन्दै हुनुहुन्छ होला पुनम राई, अनि त्यहाँदेखि हुनुहुन्छ रेशमा राई, रेशमा राईको हिजो बर्थडे थियो, यस्तो बिलेटेड ह्याप्पी बर्थडे भन्छु। अनि त्यहाँदेखि हुनुहुन्छ रिजन लिम्बू, अनि त्यहाँदेखि हुनुहुन्छ खोटाङतिर कला परिवार, अनि त्यहाँदेखि हुनुहुन्छ भोजपुरतिर रैनी केटी कविता, अनि त्यहाँदेखि मेरो साथी एकजना धनकुटाको साथी हराइराख्नु भएको छ, शर्मिला चेम्जोङ, उहाँहरूले यो कार्यक्रम सुन्नुहुन्थ्यो पहिला, सुन्दै हुनुहुन्छ भने तपाईँ कता हराउनु भयो भन्न चाहन्छु। लगायत मलाई चिन्नुहुने सम्पूर्णलाई भनिदिएको।
हस् त नमस्ते। सुजाता राईजी हुनुहुन्थ्यो खोटाङबाट। हामी गीत सुनाउँछौँ उहाँले नै भन्नुभएको गीत, सम्भोज मल्लको स्वरमा छ यो गीत। रेडियो कान्तिपुरमा कार्यक्रमको नाम हो के छ नेपाल। सुन्दै हुनुहुन्छ तपाईँ महेश, म कुराकानी गर्दैछु तपाईँसँग नवराजसँगै। 55 41 906मा हामीलाई कल गर्नुहोला। र यसै क्रममा हामी अर्को एकजना कलरसँग कुराकानी गर्दैछौँ। को हुनुहुन्छ टेलिफोन लाइनमा? हेलो,
हेलो दा, गुड आफ्टरनुन, नमस्कार एन्ड जय मातृभूमि।
नमस्ते। हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, झापाबाट एबिसी ताजपुरिया।
एबिसी ताजपुरिया।
हजुर,
अनि झापाको कुन ठाउँबाट हो त एबिसीजी?
झापाको मेचीनगर।
काकडभिट्टाबाट।
हजुर, काकरभिट्टा होइन, यो चाराली पर्छ है।
ए हजुर,
हजुर हजुर, एकदमै भनौँ न हाम्रो घरदेखि ठ्याक्कै 11 किलोमिटर पूर्व पर्छ काकरभिट्टा होइन, 11 किलोमिटर पश्चिम भनौँ न, चारालीबाट बोलिरहेको छु है।
काकडभिट्टा। चाराली बस्छ। थाहा छ, चाराली थाहा छ मलाई।
ए हजुर, हो र, आउनु भएको थियो त?
हजुर, ए धेरै पटक, धेरै पटक।
ल, अब चाहिँ फेरि अनि आउनुभयो भने एकदम पक्कै पनि हजुरसँग चाहिँ भेट गर्छु है त। हजुर, एकदम मजाले बोल्नुहुन्छ नि त हजुर।
ल ठिक छ, हजुर भेट गर्नुपर्छ। म भर्खरै मात्र काठमाडौँ आएको हो होइन, पूर्वतिर आएको थिएँ, तपाईँकोतिर पनि पुगेको थिएँ चारलतिर।
हजुर हजुर, आहा, कस्तो थाहा नभएको मलाई न त हजुरसँग मैले।
ए हो, राम्रो हो र?
नि, तपाईँसँग भेट्न मलाई धेरै नै धोको छ क्या, एकदमै हो नि।
धेरै साथीहरूले यस्तै भन्नुहुन्छ, राम्रो हो।
होइन होइन, मेरो त एकदम म मनमुटुबाट नै भनिरहेको छु होइन, एकदम हजुरलाई चाहिँ प्रत्यक्ष रूपमा भेटेर कुराकानी गर्न चाहिँ एकदम धेरै मन छ कि यो मनलाई होइन, तर कहिले पुरा हुन्छ त्यो त थाहा छैन।
हजुर, ए ल, नेक्स्ट टाइम ल म आफै कल गर्छु अब अर्कोचोटि आउँदाखेरि तपाईँलाई होइन।
हस् हस्, एकदम मैले एकदम आशा अनि है त।
अनि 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 के भन्छ, अरू त्यो भेट्नुपर्छ भन्ने साथीहरू चाहिँ भाग्नुहुन्छ क्या त्यतातिर आउँदाखेरि।
होइन होइन, म भाग्दिनँ, पक्कै भाग्दिनँ, म तपाईँसँग भेटेर मजाले एकदमै भलाको तरिका।
ल ठिक छ, होइन मैले रमाइलो मात्र गरेको हो, रमाइलो मात्र गरेको।
हुन्छ हुन्छ दा, एकदम धेरै खुसी लाग्यो एकदम। हजुरलाई चाहिँ नयाँ वर्ष 2074 सालको धेरै धेरै शुभकामना हजुरलाई, हाम्रो रेडियो कान्तिपुर अल इन्डिया टिमलाई नै है त दा।
हवस्, धन्यवाद तपाईँलाई पनि नयाँ वर्षको शुभकामना सहित अब एउटा गीत, म एउटा गीत टक्र्याउँछु होइन, शुभकामना सहित एउटा गीत सुनाउँछु।
ल एकदम स्वागतम है त। हजुर हजुर,
कुन गीत सुन्ने ल भन्नुहोस्।
गीत भन्नुपर्दा हाम्रो लता मङ्गेशकरको छ नि त्यो जीवन छोटो छ भन्ने होइन, त्यो गीत सुनेर चाहिँ आज मजाले इन्जोय गरौँ होइन। र एकदम फर्स्ट अफ अल चाहिँ डेडिकेट तपाईँ नि हाम्रो रेडियो
यो गीत चाहिँ लता मङ्गेशकरको होइन, आशा भोसले र हाम्रो किशोर शिवाकोटीको हो होइन।
ए ए ए
लता मङ्गेशकरकै बहिनी हुनुहुन्छ उहाँ, केही फरक पर्दैन।
उहाँ त्यही त, उहाँको त अर्को रामकृष्ण ढकाल दाइसँग गाउनुभएको छ नि एउटा होइन, त्यस्तै त्यस्तै लाग्छ यो भोइस सुन्दा होइन।
हो होइन, उहाँ दिदी बहिनी हो, उस्तै उस्तै स्वर आउँछ, एउटै बुवामा जन्म भएपछि होइन।
हजुर उस्तै उस्तै, हजुर हजुर, त्यही भएर पनि होला कन्फ्युजनमा परेँ होइन। ल एकदमै त्यही सङ चाहिँ सुनेर एकदम मजाले इन्जोय गरौँ। फर्स्ट अफ अल तपाईँ नै हाम्रो रेडियो कान्तिपुर अल इन्डिया टिमलाई, त्यसै गरी 96.1, त्यसरी 11.8 मेगा वेबसाइट, त्यसै गरी एप्लिकेसन मार्फत सुन्नुहुने सम्पूर्ण साथीलाई चाहिँ यो सङ सुनेर मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु है। त्यसै गरी आउँदै गरेको 10 गते हाम्रो साथी हुनुहुन्छ ललितपुरतिर ममता घिमिरे, उहाँले जन्मदिन मनाउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ एकदमै जन्मदिनको धेरै धेरै शुभकामना एडभान्समै दिन चाहन्छु र यो सङ सुनेर मजाले इन्जोय गर्नुहोला पनि भन्न चाहन्छु। त्यसरी न्यु रोडतिर हुन्छ साथी पार्वती खत्री पारू, त्यसरी झापा पथरातिर हुन्छ साथी जलसूर्य राजवंशी।
पाँचजनाको लागि मात्र है त एबिसीजी।
हुन्छ हुन्छ, त्यसै गरी धनकुटातिर साथी हुन्छ पूर्वेली पञ्च, त्यसै अस्मी अनुविकालाई चाहिँ बहिनी अस्मी अनुविकालाई चाहिँ सम्पूर्ण मजाले इन्जोय गर्नुहोला भन्ने चिट्ठिन चाहन्छु। के भयो है?
ओके, एबिसी ताजपुरियाजी हुनुहुन्थ्यो झापाको 4 आलीबाट। र हामी सुनाउँछौँ उहाँले नै रिक्वेस्ट गर्नुभएको गीत, एकदमै सुमधुर गीत रहेको छ। आशा भोसले अनि किशोर शिवाकोटीको स्वर रहेको छ, अनि शब्द रहेको छ सर्वजित राईको, अनि सङ्गीत रहेको छ ओएससी पनि रणजित गजमेरको। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुरमा। हरेक आइतबारदेखि शुक्रबारसम्म यो कार्यक्रम बज्ने गर्दछ 1 बजेको कान्तिपुर डायरी पछाडि 3 बजेसम्म। र फरक फरक दिन, फरक फरक प्रेजेन्टर, फरक फरक प्रस्तोताको साथमा हामी आउने गर्दछौँ। यसै क्रममा हप्ताको पहिलो दिन आइतबार सन्डेको के छ नेपालमा भने म कुराकानी गर्छु। म भन्नाले महेश, अनि तपाईँ हामीसँग कुराकानी गर्दै हुनुहुन्छ टेलिफोन मार्फत। नवराज दाई पनि हुनुहुन्छ फोन रिसिभ गर्नको लागि। र एकजना कलरसँग हामी कुराकानी गरिहालौँ अहिलेको क्रममा। 55 41 9 0 6 को हुनुहुन्छ लाइनमा। हेलो,
नमस्ते।
नमस्ते, हजुरको बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट पूर्वेली पञ्चा।
ओके, अनि के गर्दै हुनुहुन्छ पञ्चजी?
यतिकै बसिरहेको, हजुरलाई ढिलै भए पनि न्यु इयरको धेरै शुभकामना है।
ढिलो भएको छैन, भर्खर आज 3 गते त हुँदैछ नि होइन?
आज 3 गते भर्खर हुँदैछ है, ढिलो भएको छ नि, एक महिना छँदैछ नि है।
हो नि। धन्यवाद तपाईँलाई पनि धेरै धेरै, र मेरो तर्फबाट पनि तपाईँलाई शुभकामना, अनि रेडियो कान्तिपुरको तर्फबाट पनि
thank you so much भने है त।
Welcome भने है तपाईँले पनि। हुन्छ।
हजुर।
अनि धनकुटाको कुन ठाउँबाट हो नि पञ्चजी?
अब यो धनकुटाको अहिले ठ्याक्कै भन्नुपर्दाखेरि खोकु भन्ने ठाउँमा छु हौ।
ए हजुर। अनि आज कुन गीत सुन्ने हो?
सुन्नुभएको छ नि?
सुनेको छु, मजाले मजाले सुनेको छु मैले।
हजुर।
अनि आज कुन गीत सुन्ने हो?
तिमी आउने बाटोमा।
तिमी आउने बाटोमा फुल रोपिदिएँ होइन?
हजुर।
कसलाई सुनाउने? 5जना साथीहरूलाई।
स्पेसली 5जना साथी भन्नुपर्दा विशेष गरी त अब अपकमिङ डेमा बर्थडे मनाउँदै हुनुहुन्छ हाम्रो के अरे ममता घिमिरे अनि सुराज बराल, उहाँहरू दुवैजनाले एडभान्समा happy birthday to many many happy returns of the day भन्न चाहन्छु। आगामी दिनमा फोन लाग्छ लाग्दैन होइन। अनि 3जना भन्नुपर्दाखेरि मलेसियातिर हुनुहुन्छ, अनलाइनमा सुन्दै हुनुहुन्छ हाम्रो खड्का सुबा, सो उहाँलाई विशेष गरी न्यु इयरको शुभकामना भन्दै यो गीत सुनाउन चाहन्छु। अनि उदयपुरतिर हुनुहुन्छ हाम्रो रेणुका राईलाई पनि मैले धेरै मिस गरिरहेको छु, अनि एलिसालाई लगायत सम्पूर्ण साथीको लागि नमस्ते भाइ।
हस् त नमस्ते पञ्चजी हुनुहुन्थ्यो धनकुटाबाट, र हामी डिजराज पौडेलको स्वर सङ्गीत अनि शब्दमा रहेको गीत सुनाउँछौँ तपाईँलाई पनि। के छ नेपालमा अर्को गीतबाट इन्जोय गर्नुहोला।
रेडियो कान्तिपुरको स्टुडियोको घडीमा यति बेला 1:53 गइसकेको छ। 1:53 बज्यो यति बेला। र हामी 2 बजेको कान्तिपुर डायरीतर्फ जानुभन्दा अगाडि एकजना कलरसँग कुराकानी गरौँ अनि समय रहेको खण्डमा एउटा गीत पनि सुनाउँछौँ हामी। को हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
पार्वती खत्री पारी।
पार्वती खत्री पारू, धेरै सुनिरहेको नाम होइन?
अलिअलि।
अनि नयाँ वर्ष कस्तो रह्यो तपाईँको?
दादा हाम्रो नयाँ वर्ष एकदम रमाइलो भयो। मिडियाको साथीहरूसँग भेट्यौँ अनि साथमा हाम्रो गणेश थापा दाईको बर्थडे नि परिरहेको थियो 1 गते नै।
ए अनि
अनि काठमाडौँ महलमा सबैसँग भेट भयो भन्नुपर्छ, बर्थडे नि मनाइयो।
ए बर्थडे पनि मनाउनु भयो, काठमाडौँ मलमा सबसँग भेट भयो, भनेपछि एकदम धेरै नै रमाइलो भएछ।
हजुर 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 हजुर, रमाइलो भयो।
अनि कतिजना हुनुहुन्थ्यो तपाईँहरू
ए खोइ थुप्रै थियौँ, अब यतिजना भनेर त थाहै भएन होइन, कति अघि आउने बित्तिकै जानु पनि भयो कतिजना अब समय अभावले, अब कति पछि आउनुभयो त्यस्तै भएर।
अनुमानित? ए ए हजुर, भनेपछि विवाहको पार्टी जस्तो भएछ, बर्थडे पार्टी पनि होइन?
हजुर हजुर
आउने जाने शुभकामना दिने होइन, त्यो क्रम चलेछ धेरै समयसम्म।
हजुर हजुर, पक्कै पनि
ए ल ठिक छ, नयाँ वर्ष रमाइलो नै भएछ, ल ठिकै छ।
रमाइलो भयो। अनि हजुरको घुमघाम चाहिँ कस्तो भयो?
मेरो घुमघाम त एकदमै धेरै नै भयो होइन।
हजुर
तपाईँको धनकुटादेखि धरान, बेडेटार, तपाईँको विराटनगर, राजविराज, सप्तरी, सिन्धुली होइन, झापा, पूर्वाञ्चलको लगभग सबै जिल्ला, सबै त नभन्नु, जानुपर्ने ठाउँहरूमा भ्याइदिएँ।
हजुर हजुर हजुर, गर्मी छ होला पूर्वतिर।
गर्मी थिएन होइन।
हजुर
तपाईँको त्यस्तो जाडो होइन, जस पहिले अलिकति अचम्म के लाग्यो भने गर्मी चाहिँ थिएन, दिउँसो त अलिअलि गर्मी हुन्थ्यो, बिहान बेलुका चिसै थियो, तर के भएर यो थाहा भएन यो, नभए त तराईमा त यति बेला एकदमै गर्मी हुनुपर्ने होइन।
हजुर, गर्मी हुनुपर्ने, तर अब त सुरु पनि भयो होला गर्मी।
अब त होइन, अस्ति फागुनबाटै सुरु हुनुपर्ने हो, तर यसपालि त्यस्तो फिल भएन, खोइ किन हो यो, मलाई पनि अचम्म लागिरहेछ।
हजुर,
आउने दिनसम्म चाहिँ अलिअलि गर्मी सुरु भएको थियो।
ए यतातिर नि अब धेरै जाडै नै थियो, भर्खर भर्खर अब गर्मी हुँदैछ अलिअलि, नत्र भने काठमाडौँतिर नि धेरै जाडै नै भइरहेको थियो है।
ओहो, तपाईँ यता त एकदमै जाडो थियो होइन, बाटोमा त्यो मैले फिल गरेँ त्यस्तो।
हजुर हजुर,
हजुर पार्वतीजी, कुन गीत हामी सुनाउँ तपाईँलाई?
रूपौली रानी सुन्नु पर्ला। ए रूपौली नानी कि रानी हो?
रूपौली रानी, हजुर।
हजुर,
कसलाई सुनाउने तपाईँ साथीहरू?
स्पेसली हजुरहरूलाई एकदम नयाँ वर्षको धेरै धेरै शुभकामना, अनि जति पनि के छ नेपाल सुन्ने हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई होइन, गणेश थापा दाईलाई belated happy birthday to you भन्न चाहन्छु। अनि हाम्रो सुरज बराल, ममता घिमिरेको बर्थडे आउँदैछ, उसलाई अग्रिम शुभकामना। अनि वरुण चञ्चलले एबिसी ताजप्रिय हुनुहुन्छ, अनि दाई प्रकाश लुइटेल सुसेली, अमृतालाई, रश्मिलाई लगायत धेरै साथी हुनुहुन्छ, गीता केसी सबैलाई सम्झिरहेको छु। अनि दाई खड्का सुब्बालाई नि भन्दै बाई बाई।
पार्वतीजी हुनुहुन्थ्यो, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। हामी एउटा गीत सुनाउँछौँ र त्यस पछाडि 2 बजेको कान्तिपुर डायरी हामी सुन्नेछौँ, अनि फेरि 2 बजेको कान्तिपुर डायरी पछाडि कार्यक्रम के छ नेपाल लिएर आउनेछौँ। अहिले पनि गीतको पालो। ओके, कार्यक्रममा हो भने एकजना कलरसँग कुराकानी गरौँ। को हुनुहुन्छ लाइनमा? 55 41 906मा। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते दाइ, म नारायण टारदेखि वरुण चञ्चले।
वरुण चञ्चले, कहाँबाट भन्नुभयो?
हजुर, नारायण टार हो आज चाहिँ।
गङ्गबुबाट, नारायण टारबाट।
हजुर,
ओके वरुणजी, के गर्दै हुनुहुन्छ अहिले?
आज म यहाँ रुममै बिजी थिएँ होइन, अनि जे होस् प्रोग्राम मैले 1 बजीदेखि त सुन्न पाइनँ, यो 2 बजे पछाडि चाहिँ प्रोग्राम सुन्न थालेँ।
हजुर,
अनि त्यही भएर फोन ट्राई गरेको, फोन लाग्यो। अनि हजुरको के छ, पूर्वको भ्रमण कस्तो भयो?
पूर्वको भ्रमण एकदमै फलदायी भयो।
हजुर, अनि नयाँ वर्ष नि कस्तो भयो?
नयाँ वर्ष पनि राम्रै भयो, तपाईँको जस्तै भयो।
ए हुन्छ ल, तपाईँलाई अब शुभकामना है मेरो चाहिँ।
ए हो, धन्यवाद। ल तपाईँलाई पनि।
हुन्छ।
नयाँ वर्ष भनेको अब आउँछ होइन, जान्छ, त्यो त्यसलाई अब नर्मल रूपमा लिनुपर्छ होइन।
हजुर, नर्मली हो दाइ त।
किनभने मान्छेलाई बहाना चाहिन्छ, नयाँ नेपाली नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष, अनि नेवारी सम्बत, नेपाल सम्बत भनौँ न, अनि यले सम्बत भन्छ, मतलब अब किराँतीहरूको के को होइन, त्यस्तै हुन्छ नि त होइन।
हजुर हजुर हजुर
अनि त्यसै गरी लोसारको होइन, धेरै धेरै मान्छे जहिले पनि नयाँ नयाँ कुराहरू खोजिरहन्छ, नयाँ नयाँ कुराहरू चाहिरहन्छ, त्यही भएर मान्छेलाई जहिले बहाना चाहिन्छ, हो कि होइन?
हजुर, हुनसक्छ।
Good Friday, good Saturday, happy Saturday, अनि त्यो सन्डे, खोइ के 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 हप्तामा पनि 7 दिन छ क्या यो नाम पनि, हो कि भन्नुहोस् त।
हजुर हो
त्यो नयाँ वर्ष आउँछ जान्छ होइन, यसलाई नर्मल लिनुपर्छ। त्यस्तो अब धेरै आत्तिएर पनि भएन, धेरै स्याड भएर पनि काम छैन।
हजुर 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 होइन, त्यही हो दाइ, त्यही हो, त्यही हो, त्यही ठिक हो।
मलाई चाहिँ त्यस्तो लाग्छ है, हेर्नुहोस् मलाई चाहिँ इन्डिभिजुअली त्यस्तो लाग्छ होइन त।
हजुर
अनि भन्नुहोस् आज कुन गीत सुन्ने वरुणजी?
मलाई यो राधे मुभीको मलाई माफ गर प्रिया भन्ने बजाइदिनु न।
मलाई माफ गर प्रिया।
हजुर
हजुर, कसलाई सुनाउने हो? 5 जना साथीहरू।
पाँचजना भन्दा अब विशेष गरी हजुरहरूलाई होइन, अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई, अनि हाम्रो सुरज राईको जन्मदिन 8 गते छ, उहाँलाई अब एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि हाम्रो पञ्च पूर्वेली पञ्चको पनि जन्मदिन आउँदैछ, उहाँलाई पनि अब एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि मेरो एकदम हार्टली फ्रेन्ड छ प्रकाश लोटल सुसेली, उहाँ खोटाङतिर हुनुहुन्छ, विशेष कामले जानुभएको छ, उहाँलाई अब कार्य सफलताको शुभकामना दिन चाहन्छु। अनि त्यसै गरी मेरो एकदम प्यारो साथी हुनुहुन्छ कैलाश कटुवाल अनि खड्का सुब्बा लगायत जति पनि साथीहरूले मलाई चिन्नुहुन्छ, अब मेरो मिता केशव बुढाथोकी, लक्ष्मी राई, पार्वती खत्री लगायत सबैलाई मैले मिस गरिरहेको छु भन्दै छुट्टिन्छु। ल ठिकै बाई।
ओके, वरुण चञ्चले राईजी हुनुहुन्थ्यो नेपाल टारबाट र हामी राधे चलचित्रको गीत सुनाउँछौँ र उहाँले यो गीत सुन्न अनि सुनाउन चाहनुभएको छ। हामी भन्ने तपाईँलाई पनि सुनाउँछौँ कार्यक्रम के छ नेपालमा यो अर्को गीत। कान्तिपुर FM radio Kantipur 96.1 अनि 101.8 मेगाहर्जमा हामीलाई सुन्दै हुनुहुन्छ दुईवटा फ्रिक्वेन्सीमा नेपालभित्र। र कार्यक्रम अघि दिउँसो 1 बजेदेखि सुरु भएको र अझै पनि केही समय बाँकी छ तपाईँसँग कुराकानी गर्नको लागि। स्पेसल्ली यो कार्यक्रममा हामी मिठा मिठा गीतहरू सुनाउनेछौँ, तपाईँलाई धेरैभन्दा धेरै श्रोतालाई सहभागी गराउने कोसिस हामी गर्नेछौँ यस कार्यक्रममा। र अहिले एकजना कलरसँग कुराकानी गर्ने टाइम भइसकेको छ। लाइनमा को हुनुहुन्छ? 5541906मा हामी सुनौँ उहाँको आवाज। हेलो
हेलो
हेलो, नमस्ते, यहाँको शुभ नाम?
हेलो, नमस्ते दाइ। दीपिका आचार्य, झापा धरमपुरबाट।
धरमपुरबाट दिपिका आचार्य।
हजुर,
ओके दिपिकाजी, के गर्दै हुनुहुन्छ?
त्यत्तिकै प्रोग्राम सुनेर बसिरहेको।
अनि कन्यामतिर जानुभयो कि भएन नयाँ वर्षमा?
त्यस्तो गइएन।
गइएन। अनि जामुनखाडी
जमुन घारी त गएकै नजिकै हो, त्यही हो।
नजिकै हो होइन?
हजुर
अहिले त नजिक नजिक धेरै धेरै राम्रो राम्रो पर्यटकीय स्थलहरू छन् त आन्तरिक पर्यटकको लागि होइन?
हजुर
ल ठिकै छ। अघि हामीले एकजना मित्रसँग कुराकानी गरेका थियौँ यो नयाँ वर्ष अथवा स्पेसल चाहिँ डेहरूको बारेमा होइन?
हजुर।
अब तपाईँसँग यो कुरा धेरै नगरौँ। दिपिकाजीलाई हामी कुन गीत सुनाएर मनोरञ्जन दिलाउँदा आज?
त्यो एक्लो रातमा तारा गन्दैछु भन्ने सङ छ नि।
ए त्यो गीत पो अघि बजिसक्यो त नि, अनि
हजुर, होइन, त्यो
बज्यो त त्यो गीत त, फेरि सुनाइदिउँ? होस् नगरौँ है त्यस्तो, अर्को गीत भन्नुहोस्।
त्यसो भए अर्को हजुर। त्यो
त्यो त्यो त्यो कुन?
म त्यो रङ्ग मान्छे उठेपछि भन्ने सङ छ नि।
हजुर, कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले के छोडेपछि होइन?
हजुर हजुर।
कसलाई सुनाउने? 5 जनाको लागि मात्र है त।
पाँचजना भन्नुपर्दा मेरो प्यारो साथी छ, अपकमिङ डेमा बर्थडे मनाइरहेको छ, केटिएमतिर छ सम्राट खड्का, उसको लागि अनि एडभान्समा नि ह्याप्पी बर्थडे। अनि मेरो प्यारी दिदी उमा सापकोटा, अनि दिदी हुनुहुन्छ मिलन मिश्र राई, अनि रचना आन्दन यात्राकोमा हुन्छ, उहाँलाई सेफ नाइट जर्नी, अनि गीता अनि पार्वती र आयुषको लागि भन्ने। बाई।
बाई बाई, नमस्कार। दिपिका आचार्यजी हुनुहुन्थ्यो झापाको धरमपुरबाट र हामी गीत सुनौ। अब अर्को मिठो गीत रहेको छ शिव परियारको स्वरमा रहेको गीत यति बेला। कार्यक्रममा अर्को एकजना कलरसँग हामी कुराकानी गर्छौँ फटाफट अनि ब्रेकतर्फ लाग्छौँ। लाइनमा हुनुहुन्छ अर्को एकजना कलर फेरि। हेलो हेलो हेलो,
हेलो हजुर, गुड आफ्टरनुन दादा।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म धनकुटाबाट राई छाङ छिमी सानो बोल्दैछु दादा।
के भन्नुभयो नाम?
राई छाङ छिमी सानो।
ए छ्याङ छेनीजीसँग अस्ति कुरा भएको थियो होइन?
हजुर हजुर।
के गर्दै हुनुहुन्छ?
ल दादालाई ह्याप्पी न्यु इयर्स है त, बसिरहेको छु दादा अहिले हजुरको प्रोग्राम सुन्दै।
धन्यवाद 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 तपाईँलाई पनि। फेरि पनि मैले धेरै साथीहरूलाई शुभकामना दिइसकेको छु होइन, त्यसमा तपाईँ पनि एकजना थपिनुभयो फेरि।
हजुर हजुर।
अनि धनकुटा कुन ठाउँबाट भन्नुभयो?
धनकुटाको पाखरी बस्नु छु दादा अहिले म।
ए पाखरीबासबाट।
हजुर।
ए अनि के गर्दै हुनुहुन्छ आजकल पाखरीबासतिर?
आजकल केही छैन, बसी बसे छ, कलेजहरू बिदा छ अहिले, बसी बसेको त्यत्तिकै रुममा।
रुममा बसी बस है, कस्तो रमाइलो।
हजुर।
रमाइलो छ भन्नुपर्छ।
अनि नयाँ वर्ष कस्तो भयो त?
हजुर, नयाँ वर्ष ठिकै रमाइलो भयो। यतै खासै टाढो गइएन घुम्नलाई, यतै नजिकै गइयो साथीहरूसँग कलेज।
नयाँ वर्षमा जानै पर्छ र बाहिर?
होइन, जस रुममा बस्दा बस्दा एक्लै जस बाहिर अलिअलि गइयो, रमाइलो भयो।
ए रमाइलो भयो।
हजुरको पनि सुनिसकेँ, रमाइलो भयो भन्ने कुरा अघि सुनेको थिएँ।
मैले तपाईँसँग कुरै गरेको छैन, कसरी सुन्नुभयो त?
नसोधा मलाई नभने पनि अघि भनिसक्नुभयो नि त अगाडि नै, म पूर्वको विभिन्न भूभागतिर डुलेको छु, आएको छु, उनीहरू सँगसँगै भन्नुभएको थियो, त्यही भएर नसोधेको।
ए त्यस्तो हो।
हजुर
हजुर ल ठिकै छ, सुन्नुभएछ, धन्यवाद त्यसको लागि होइन।
हजुर।
अनि भन्नुहोस्, तपाईँलाई हामी कुन गीत सुनाऊ?
अब मैले शिव परियारको गीत गाएको छैन होला, कहाँ थियो तिमी रङ्गमञ्च।
भर्खरै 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 मात्रै गयो, ढोका मात्रै पुग्दैछ अहिले।
ए हो र? ए त्यसो भए मलाई त्यो एउटा टिकुले भन्ने थियो नि लास्टको सङ होला।
पिकुले?
हजुर, टिकुले मेरो भन्ने सुनिरहेको थिएँ मैले।
हजुर
हो त्यो सङ हजुर सुन्नु बजाइदिनु।
सुन्ने सुनाउने पनि हो?
हजुर सुनाउने। अनि त्यो हजुर
भन्नुहोस्, कसलाई सुनाउने?
विशेष गरी हजुर लगायत कान्तिपुर होल युनिटलाई अनि 5जना साथीहरू भन्नुपर्दा अनिसा राई, पानु पराइत, अनि आर्यन अर्पण, भरत रिजाल, अनि नरेश ठाकुर, वीरेन्द्र विष्ट लगायत जति पनि राई छाङछिमी सानो भनेर चिन्नुहुने सम्पूर्णको लागि भन्दै हजुरबाट बिदा हुन्छु। नमस्ते, बाई।
ओके नमस्ते। उहाँ हुनुहुन्थ्यो पाखरीबासकी मित्र र उहाँले गीत सुन्न चाहनुभएको छ नेपाली चलचित्रको। र तपाईँ पनि सुनेर मनोरञ्जन लिनुहोस् भन्ने हाम्रो भनाइ र हामीलाई पनि यही आशा छ। अर्को गीतको पालो भएको छ अहिले कार्यक्रममा। कार्यक्रम के छ नेपालको हामी अन्तिम समयमा छौँ र अन्तिममा अन्तिम कलरसँग कुराकानी गरौँ। एकजना कलरसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। को हुनुहुन्छ लाइनमा? हेलो हेलो, सायद लास्ट कलरसँग कुराकानी हुन सक्दैन जस्तो लागिरहेछ, एकपल्ट ट्राई गरौँ। Hello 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 hello,
Hello Mahesh दाई नमस्ते।
नमस्ते, मेरो आवाज सुन्दैछु म, को बोल्दै हुनुहुन्छ?
म खोटाङबाट पूजा राई बोलेको।
पूजाजी रेडियो बन्द गरिदिनु होला।
हजुर हुन्छ।
हुन्छ, गरिसक्नुभयो?
हुन्छ। फोन लागेको थाहा पाइनँ क्या, त्यही भएर।
ल धन्यवाद, तपाईँले रेडियो अफ गरिदिनु भयो।
हजुर
अनि पूजाजी के गर्दै हुनुहुन्छ? पेट पूजा भयो कि भएन त? खाजा खानुभयो?
नै भएको छैन अहिले, एकछिनमा हुन्छ। तपाईँको
अब म त तपाईँसँग बोलिरहेको छु, मेरो कसरी हुन्छ?
बा भयो कि भनेर सोधेको।
बा भयो कि भनेर, बा भएको छैन नि त।
हजुर
हजुर, अनि के छ अरू?
अरू त ठिकै छ।
सन्चै?
सन्चै।
ल भन्नु, लास्ट कलरको रूपमा हुनुहुन्छ तपाईँ। तपाईँ अलिकति तपाईँको इनर्जी चाहिँ घटाएर, शक्ति घटाएर कुरा गर्नु होइन, अनि त्यही भएर मैले त्यही लेभलमा आएर कुरा गरेको।
हजुर हजुर।
पूजाजी कुन गीत हामी सुनाउँ तपाईँलाई?
नम्बर 1 को तिम्रो आँखाको भाकाले भन्ने।
तिम्रो आँखाको भाका?
हजुर।
हस् त तपाईँलाई हामी सुनाउँछौँ। कसलाई सुनाउने ल भन्नुहोस्?
फर्स्टमा मिठो बोल्ने हजुरको लागि अनि हाम्रो टेक्निसियन दाईको लागि बच्न सँगसँगै इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि आगामी दिनमा बर्थडे मनाउने मेरो प्यारो दिदी हुनुहुन्छ भोजपुरतिर राइनी केटी रेणु दिदीलाई एडभान्समै ह्याप्पी बर्थडे भन्न चाहन्छु। आगामी दिनमा बर्थडे म वैवाहिक बन्धनमा बाँधिनुहुन्छ मेरो प्यारो भाइ हुन्छ सङ्गम प्लस सवितालाई एडभान्समै ह्याप्पी म्यारिज लाइफ भन्न चाहन्छु। अनि साथीहरू भन्नुपर्दा राई अशोक हुनुहुन्छ अनि प्यारो दाई हुन्छ कुमार बाइन पूर्वेली, भाउजू दीक्षा साम्पाङको लागि भन्दै नमस्ते बाबा।
नमस्ते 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 नमस्ते। पूजा राईजी हुनुहुन्थ्यो, पूर्वबाट हामीलाई कल गर्दै हुनुहुन्थ्यो। अब भने हामी कार्यक्रमबाट बिदा लिन्छौँ। अर्को कार्यक्रममा रमाइलो भेटघाट हुनेछ तपाईँहरू मेरो। र आज पनि एकदमै रमाइलो भयो मलाई। तपाईँलाई कस्तो लाग्यो मलाई थाहा भएन, तर अर्को कार्यक्रममा अवश्य नै सोध्ने नै छु। फोन गर्ने कार्यक्रम पनि रहन्छन् भने अन्य अन्य प्रकारका कार्यक्रम पनि हुन्छन्। रेडियो कान्तिपुरका विभिन्न कार्यक्रमहरूमा म महेश आउने गर्दछु। र जाँदा जाँदै विकेश साउदेनको गीत हामी सुनाउँछौँ। विकेश साउदेनको स्वर, शब्द अनि सङ्गीतमा रहेको गीत हो यो, तिम्रो आँखाको भाका। र टेक्निकल हेल्पको लागि गङ्गाजी नवराज दाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा फोन गरिदिनु भयो, कति ट्राई गरिदिनु भयो होला, सबैजनालाई धन्यवाद। सुनिदिनेलाई त अझ धेरै धन्यवाद दिन चाहन्छु म। महेश बिदा चाहन्छु, तर सुन्न नछोड्नुहोला रेडियो कान्तिपुर।